So welcome back to my channel guys. के छ सन्चै हुन्छ, म देखिन्छु सन्चै आराम छु।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
सो साथी, अहिले चाहिँ हामी निस्किसकेका छौँ घरबाट होइन। अनि आज चाहिँ मेरो साथमा छ हाम्रो हाइकम साम्पाङ राई, मेरो दिपाको छोरो, मेरो अब भाइ नै भनौँ होइन। यसको बाइक चाहिँ बबालै छ क्या, मोडी गरेर केटोले होइन, नेपालको झन्डा बोकेर सरर कम एकदमै बबाल देखिन्छ लुक्स चाहिँ होइन। कतिवटा झन्डा मिलाइ अलिक भएन। साथीहरू, हामी चाहिँ हाम्रो गाउँ चाहिँ होइन पुच्छरतिर आइसकेको छौँ। अनि यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो कमलपुरको होइन। यहाँ चाहिँ हाम्रो रङ्गशाला बन्दैछ छिट्टै नै, तपाईँहरू पनि आउनु होला भिजिट गर्नको लागि। जाँदा चाहिँ हाम्रो कानेपोखरी पुग्छ, अनि हामी चाहिँ तर कानेपोखरी जाँदैनौँ, हामी झोलुङ्गे पुलतिर जाँदैछौँ। हाम्रो यहाँ दिपाले हेर्दै हाँस्दै हुनुहुन्छ पर। अनि हामी चाहिँ लाग्यो लाखमान टोलतिर। हेलो, हाम्रो अङ्कलहरू सुर्ती मार्दै बसिराख्नु भएको छ। अनि यहाँ हाम्रो नुब चाहिँ टक्क नेपालको झन्डा पक, यो झन्डा अलिक मजाले मिलान। सो साथी, अहिले चाहिँ हामी हाम्रो भाइरल पुल होइन, लन्डन ब्रिज आइसकेको छौँ। लन्डन ब्रिजको एक नजर तपाईँहरूलाई देखाउनै पर्ने हुन्छ यहाँसम्म आइसकेपछि होइन। यो चाहिँ हाम्रो लाखमान गाउँ भन्छ होइन यसलाई चाहिँ। जस पहिले यहाँ खोला थियो, हामी पौडी खेल्ने खरायो खेदाउने ठाउँ थियो, तर अहिले चाहिँ यसलाई लाखमान गाउँ नामाकरण गरिसकेको छ। यहाँ चाहिँ धेरै बस्तीहरू बसिसकेको छ। हाम्रो यहाँ एउटा सानोतिनो सहरै भनौँ, एउटा गाउँै बसिसकेको छ क्या। अनि अहिले चाहिँ हामी टक्कसँगले लन्डन ब्रिजको पुलमा आइसकेको छौँ। अनि यहाँ पुलबाट हामी एक राउन्ड तपाईँहरूलाई देखाएर, यस्तो छ बाटो, धेरै ठुलै छ क्या यसको साइज चाहिँ, चौडाइ चाहिँ। त्यही भएर लगभग दुईवटा गाडी पनि मजाले बाइक पनि क्रस हुन्छ। यो चाहिँ हाम्रो कमलपुरको लन्डन ब्रिज, जसलाई अनि हाम्रो कीर्तिमान र कमलपुर जोड्ने काम गर्छ। यसले चाहिँ एकदमै बर्खा हिउँदो मास हिउँदो बर्खामा चाहिँ एकदमै यहाँको जनसमुदाय, यहाँको गाउँ बस्तीलाई चाहिँ एकदमै राहत मिलेको छ यो पुलले गर्दाखेरि। अनि त्यसै गरी गर्मी मौसममा यहाँनिर वरिपरिबाट यहीँको छिमेकीहरू होइन आएर यहाँनिर टक्क पुलमा बस्ने, भलाकुसारी गर्ने होइन, अब गफसप गर्ने, बेलुकाको यस्तो दामी हावा चल्छ, चिसो हावा खाने हो होइन गर्मी मौसममा। अनि त्यसै गरी अनि यहाँबाट हाम्रो बर्खामा ठुलो बाढी आउँदाखेरि हामीले यो पुललाई युज गर्न सक्छौँ। अनि परबाट हाम्रो साउनीले हेर्दै हुनुहुन्छ, हाम्रो कटेज, बाढी कटेजबाट हाम्रो साउनीले। कुन त नि हिँड्न त। ल अब हामी चाहिँ खोलाबाट जाने कुरो भयो होइन। परबाट जानुपर्ने थियो, तर अलिकति के एउटै बाटो जाउँ भनेर हामीले खोलैबाट जाने निर्णय गरौँ। सो हामी चाहिँ अहिले खोलाको बाटो जाँदैछौँ दाजुभाइ। यता हाम्रो पुरै हाम्रो मोडी बाइक छ अगाडि होइन, हाम्रो भाइको चाहिँ। म चाहिँ यहाँनिर हाम्रो मेरै खटेरा त नभनौँ, एकदमै दामी बाइक छ यो पनि होइन। FZ V2, जो चाहिँ अब एकदमै माइलेजदेखि लिएर हरेक कुरामा एकदमै राम्रो छ। यसको पर्फर्मेन्स एकदमै मन परेको छ मलाई चाहिँ, किनभने लङ टुर हिँड्दा पनि यति गले जस्तो फिल हुँदैन, काठमाडौँ पनि गए जस्तो लाग्दैन खासै। यस्तो दामी छ क्या, भिडभिड कुदाइदिनु क्या, आमा यहाँबाट झऱ्यो भन्दा फेरि सुले फ्याट हुन्छ नि त, यस्तो डेन्जर छ बाटो। ए तेरिका। अनि हामी टक्कसँगले अब चाहिँ हामी खोला झर्नुपर्ने हुन्छ, सानोतिनो खोला आएको होला। उहाँ लैजा, उहाँ गहिरो छ यहाँ, उता गहिरो बाटो ल्याउन, यहाँ गहिरो सरर कुदाउँदा दामी हुन्छ। यहाँ छ गहिरो, यहाँ गम्मै गाडी डुब्छ। लग केटोले, लग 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 लग, तान्दैन क्या केटाकोले, लडिन्छ। गहिरो बाटो जानु हुँदैन, हामी चाहिँ नर्मल राम्रै बाटो जाउँ। सरार केटा भित्रबाट ल्याइयो कि अब। यहाँ चाहिँ हाम्रो यार गति नै छैन। हाम्रो चिसाङ खोला पहिले यस्तो माथि थियो, अहिले यहाँनिरको खोला उत्खनन भएर होइन तिन चारवटा जस्तो क्रसर छ यहाँनिर चाहिँ। के गर्नु अब गाह्रो छ। अब यहाँको हाम्रो दाजुभाइ अङ्कल ठुला बडाहरूलाई अब हामीले के भन्न सकिन्न होइन। यहाँनिर खोला खनेर जस एक त राम्रो पनि हो, अलिकति गहिरिएर अब खोला जान्छ, तर अब यहाँनिर धेरै यहाँको बल्ल गिटी निकालेको कारणले गर्दा चाहिँ यहाँनिर कटनी हुने, यहाँनिर यो पहिरो जाने धेरै समस्याहरू छ। अब के गर्नु, अब बिस्तारै त्यो पनि ठिक होला होइन। एउटा मापदण्ड छ सबै कुराको होइन, तर कहिलेकाहीँ चाहिँ मिस्टेक भएर अलिकति बढी नै हुने कुरा भएको छ। त्यही भएर यहाँ हाम्रो खोलामा चाहिँ कहिलेकाहीँ सानोतिनो झगडा भनौँ, झगडा त नभनौँ, सानोतिनो डिस्कस छलफल चलिरहेको हुन्छ यो खोलामा चाहिँ, किनभने अब सबैले गरी खानुपर्ने हुन्छ होइन। यो खोलाबाट धेरैको गुजारा चलेको छ, अब रोक्न पनि मिल्दैन होइन। अब सबै हाम्रै लागि हो, हामीलाई हरेक कुरा चाहिन्छ नै होइन। अनि अब हामी भनेको चाहिँ टक्क यो खोलाको डाँडै डाँडा यहाँनिर यति अग्लो डाँडा परिसकेको छ कि यहाँनिर चाहिँ अब एकदमै यहाँबाट झऱ्यो भने चाहिँ बर्बादै हुन्छ होला सायद होइन। ठुलो छ यहाँनिर हाम्रो ग्यासहरू बन्नको लागि यो कम्पनी चाहिँ एकदमै दमदार तयारीमा खडा भइसकेको छ। एकदमै रमाइलो हुन्छ राति आउनु पनि यता झिलिमिली हो। पहिले चाहिँ डर लाग्थ्यो, हात्ती साथी आउँथ्यो, तर अहिले भनेको चाहिँ एकदमै राम्रो। यहाँनिर ठुलो अन्डरग्राउन्ड कति तला बनाएको छ मुनि होइन, अनि त्यहाँ टोइलेट जम्मा हुन्छ होला सबैको ढलबाट आएर होइन। अनि यहाँनिरबाट त्यहीँबाट ग्यास बन्दो रहेछ। त्यही पनि हाम्रो दाइहरू पनि यहाँ गोठालाबाट फर्किसक्नु भएछ भैँसी चराएर। केटाकेटीमा एकदमै हामी पनि यही चराएर हिँड्थ्यौँ हो। हामी अझ यो भैँसीको ढाडमा चढेर किताब पढेर हिँड्थ्यौँ क्या ऊ जमानामा। अनि एकदमै रमाइलो हुन्छ यसरी हिँड्नुको, एकदमै अर्कै मजा छ होइन। बाल्यकाल बितेर अब बुढेसकाल लागिसक्यो, के गर्नु अब। यस्तो छ यहाँनिर के हो, अलकतराको टिनहरू हो, अलकतराको टिनहरू ड्रमहरू चाहिँ कुच्याएर यहाँनिर लाने कार्यक्रम हुँदै रहेछ होइन। अब चाहिँ हामी जङ्गलै जङ्गल गएर फारलाइन निस्किने सोच बनायो हामीले चाहिँ होइन, किनभने यता खासै राम्रो ठाउँ रहेन रहेछ। कस्तो गिदी भइगयो नि त, गिदी रडिज भयो नि त गाइज, रडिज भयो। ल साथी हो, अहिले चाहिँ हामी जङ्गल लागिसक्यो होइन। म जङ्गलको बाटो जानुपर्ने हुन्छ। यहाँ जे पनि हुनसक्छ, बाघ भालु हात्ती होइन, जे पनि आउन सक्छ, तर हामी डराउँदैनौँ किनभने हामी दुईजना छौँ। अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो भ्युवर साथीहरू, तपाईँहरूको सपोर्ट छ होइन। सो हामीलाई चाहिँ केहीको डर छैन, एउटा कुरो मात्रै तपाईँहरूले त हेर्ने मात्रै हो, जे हुँदा पनि अब गर्ने त केही होइन त्यहाँबाट होइन। ओइ ठिक। अनि हामी चाहिँ फारलाइन निस्किने सोच बनाएर हामी यो बाटो आएको, धेरै वर्षपछि यो बाटो आउँदैछौँ। पहिले यो बाटो निकै हिँड्ने गर्थ्यौँ, तर अहिले भने कमै छ यो बाटो, हामी त्यति हिँड्दैनौँ। जङ्गलको बाटो यहाँ चाहिँ जे पनि हुन्छ क्या, चोरहरू धेरै लाग्थ्यो पहिले चाहिँ। यहाँनिर आँखामा किरा पस्यो। ए होस्, केटा कहाँ पुगिसक्यो, किरा पसेर दिमाग खराब। कस्तो आँखामा किरा पस्छ भने मेरो चाहिँ साह्रो रिस उठ्छ क्या। बाटो त सबै खराब भएछ, हिलै हिलो हिलै हिलो, केही छैन। हामी जान्छौँ यस्तै भए पनि होइन, दुःख सुख। तपाईँहरूलाई हल्का जङ्गल टुर पनि, अब जिप सफारी त नभनौँ होइन, बाइक सफारी गराउँदैछौँ है तपाईँहरू चाहिँ। हामीले टाङ्को जङ्गलमा सराएर केही देखिहालिन्छ कि भनेर अब आएको हो, तर खासै केही देख्ला जस्तो चाहिँ छैन, किनभने यहाँनिर धेरै छ क्या हाम्रो ठाउँमा सिकारीहरू चाहिँ। अनि त्यो सिकारीहरूले गर्दा चाहिँ अहिले जङ्गली जन्तुहरूको सङ्ख्या चाहिँ एकदमै कम भएको अवस्था छ होइन। माका डक्स हिलो रहेछ त, झन्डै लड्यो यार। कत्रो हिलो रहेछ यार। आँखामा किरा, हँ? किरा पसेर झन्डै लडायो यार, फेरि हिलो रहेछ यति गहिरो। ट्र्याक्टरको बाटो यस्तै हुन्छ क्या, हेर्दाखेरि अब पानीमा कालो पानी छ होइन, केही देखिँदैन, कति गहिरो छ के छ भनाइ छ नि। डुबुल्की नलगाइन्जेलसम्म कति गहिरो छ त भनेर भन्न सकिँदैन भनेर त्यस्तै भयो क्या। हेर्दाखेरि चाहिँ नर्मल देखिए, तर चक्का चाहिँ ग्याम्मै डुब्यो क्या। सो त्यस्तै हो साथी हो, धन्न लड्नु चाहिँ लडिएन, खुट्टा चाहिँ अलिकति हिलोमा पस्यो, केही छैन। अब यस्तै छ बाटो होइन। गट्टाटट्टट हिलोकै बाटो भए पनि आउनुपर्ने हुन्छ। केटो चाहिँ माथि माथि राम्रो बाटो हिँड्दैछ। यो चाहिँ पहिलेको बाटो होला हामी आउने, फारलाइनको बाटो अरे करमबोटेको बाटो। हिलै हिलो हिलै हिलो रहेछ यार बाटो त दिदी।
बाटो त बब्ली छ त, बब्ली। ट्याड्याउ ट्याड्याउ भइगयो नि। माका, यो त खाल्डोसम्म हिलो छ कि क्या यार, डुबिहाल्यो नि। अनि बाटो सबै हिलो रहेछ हो। अब केही छैन, यस्तै भए पनि जानुपर्ने हुन्छ आइसकेपछि होइन। छोरोले चितायो कि बितायो भन्छ नि। चिप्लेर ध्वंसै छ बाटो हो गिदी। लास्टै ल्याङ्गुजी बाटो रहेछ, ल्याङ्गुजी ल्याङ्गुजी है ठान्दे भाइ। हेर्दा चाहिँ नर्मल देखिने तर कस्तो चिप्लिने क्या बाटो। ठिकै छेउबाट हिँड्नु पऱ्यो यहाँ त। सम्झनाका फुल तिमीलाई। ओ साथी हो, फाइनली हामीले चाहिँ फालाङ देखिसके, पिच पनि देखिसकेका छौँ होइन। रास्ता धेरै टाढो चाहिँ रहेन रहेछ होइन। ल गाडी चाहिँ जाने भयो है हाम्रो बसन्तीमा, फ्री छ टिकट। हाम्रो भाइरल बाइकमा जानुहुन्छ भने आउनु होला, सिट सीमित छ होइन, टाकासँगले। तपाईँहरूलाई सरर कमलपुरको टुर बनाउँदैछौँ होइन। ल साथी हो, आजको भिडियो एकदमै रमाइलो भयो होइन। आजको टुर अब हामी जानुपर्ने ठाउँमा जान सकेन, बाटो ब्लक भएकोले गर्दा। यस्तै चाहिँ अब अझै खतरा खतरा भिडियोहरू आउनेछ होइन। तपाईँले सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ हामीलाई एकदमै धेरै दाजुभाइलाई। अनि यता हाम्रो केटोको पनि एकदमै च्यानल सुरुवात भइसकेको छ। अनि यो बाइक चाहिँ हाम्रो तपाईँहरूलाई मनपर्छ भने अनटेस्ट छ, एकदमै 1.5-2 लाख खर्च गरेर मोडी गरेको छ। यसको मूल्य मात्र अनसेल है, यो चाहिँ मात्र 80K मा दिँदैछ केटोले, विदाउट बिल बुक, विथ। ल साथी, त्यही आजको भिडियो एकदमै रमाइलो भयो होइन। अब फेरि यस्तै टुरहरू हामी हानिराख्नेछौँ होइन। तपाईँ यदि च्यानलमा नयाँ हुन्छ भने यसो लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ व्यस्त गर्न चाहन्छु। Please like, share and subscribe. Take care, love you all, bye bye.